एउटा घर चाहिँ नमिठो गरी जाने भएछ हैन। यो घर चाहिँ सबै भेटिसक्यो अनि अब चाहिँ विकास होला जस्तो छ। तर बाटो त हरिबिजोकै भएछ यार। यो चाहिँ मिक्लाजुङ गाउँपालिकाको गाडी नै आएको छ। साथीहरू सबैजनालाई फेरि पनि यो मेरो फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। अनि आज म चाहिँ तपाईँहरूलाई एउटा कुरा देखाउनु भनेर चाहिँ म भिडियो बनाइरहेको छु। अनि पक्कै पनि तपाईँलाई यहाँ साइड साइडमा यो बाटोको साइड साइडमा देखिरहनु भएको छ। यो चाहिँ कहाँनिर हो भन्दाखेरि ठ्याक्कै बेलगढीदेखि मल्लामी टहरा आउने बाटो होइन। अनि आज चाहिँ यहाँ चाहिँ सबैतिर यता पनि यता पनि बाटो बनाउनलाई चाहिँ सबै नालीहरू चाहिँ बनाएर एकदम होइन सबैतिर बनाइसकेको छ। अनि यतातिर पुरै अघि चाहिँ आउँदा यतातिर बनिसकेको थिएन, अनि अहिले चाहिँ यता पनि बनिसकेछ। यता बाटो पनि ब्लक हो कि क्या यार। अनि यतातिर धेरै यहाँ एउटा घर त पुरै नै भेटिसकेको रहेछ होइन। अनि सो जे होस् अब विकासको लागि गर्नै पर्यो होइन, ठाउँहरू पनि छोडिदिनै पर्यो। सो एउटा घर चाहिँ नमिठो गरी जाने भएछ होइन। यो घर चाहिँ सबै भेटिसक्यो अनि अब चाहिँ विकास होला जस्तो छ। तर बाटो त हरिबिजोकै भएछ यार। यो चाहिँ मिक्लाजुङ गाउँपालिकाको गाडी नै आएको छ। अनि यहाँ चाहिँ बाटो पुरै यो चाहिँ ठ्याक्कै त्रिभुज आकारमा चाहिँ घर थियो। अनि यस्तो भयो, बिजोक भयो। अनि यतातिर यस्तो बनाएको छ। यतातिर प्राय सबै अब चाहिँ बाटो बन्ला जस्तो छ होइन। अब यसरी भत्काएर मात्रै त हुँदैन होला पक्कै पनि यो नाली अहिले चाहिँ नाली मात्रै खोलेको जस्तो मलाई लाग्छ। अनि पर चाहिँ अब बेलगढ छेउमा चाहिँ पिच हुने कुरा छ। अब हेरौँ कहिले पिच हुन्छ होइन। अनि बाटोहरू चाहिँ अहिले यसरी पुरा नालीहरू चाहिँ बनिरहेछ। यता सबैतिर लगभग 5-6 फुट 5-6 फुट, अब यो बाटोभन्दा चाहिँ 5-6 फुट 5-6 फुट माथिसम्म गएको छ, तलसम्म गएको छ। पक्कै पनि अब चाहिँ केही होला जस्तो छ हाम्रो गाउँठाउँ पनि होइन। नभई सबैभन्दा मधुमलाको सबैभन्दा बिकामे बाटै यही थियो क्या। अनि सबैभन्दा धेरै फेरि यहाँबाट ढुङ्गा गिटी बालुवाहरू चाहिँ बाहिर निकासा हुने ठाउँ बाटो चाहिँ यो हो क्या। तर यही बाटो चाहिँ अलिकति अब जीर्ण अवस्थामा थियो। अब चाहिँ पक्कै पनि राम्रो बन्छ होला, आश गरौँ चाँडै नै बनोस् यो बाटो होइन। यतातिर म टक्क तपाईँहरूलाई चाहिँ उता बेलगढेसम्मको चाहिँ बाटोहरू म देखाउँछु। अनि यस्तै हो, अब विकास गर्नै पर्छ होइन। फेरि अर्को चुनाव पनि लगभग लगभग अब त 2-3 वर्ष मात्रै छ होइन। अनि अब फेरि अर्को एजेन्डा बनाउनु पर्यो, यही बाटोको पटक पटक एजेन्डा बनाएर यो बाटो बनाइदिन्छौँ भनेर त भएन होइन। सो विकास पनि गर्नु पर्यो। अब यतातिर चाहिँ यसरी माटो थुपारिसक्नु भएको छ। अब यो यहाँ चाहिँ चाँडै नै पिच हुन्छ होला। यहाँ चाहिँ यो साइड साइडमा पुरा ढलान गरेर चाहिँ उठाइसकेको छ। अनि यहाँदेखि पर मल्लामी टहरा भनेछु, यता बेलगढेसम्म बन्दैछ। हेरौँ, यस्तै छ साथीहरू है हाम्रो गाउँठाउँ। अब हाम्रो गाउँठाउँलाई पनि चाँडै हाम्रो गाउँठाउँको बाटोले रूप फेर्ला जस्तो छ। कहाँ ल सर, म दमक। बाटो त केटा अब बन्छ जस्तो छ है, बाटो त अब बन्छ जस्तो छ। त्यही त त्यत्रो घर भत्काएको छ। बिचरा अब त्यो मान्छेको त बिजोकै भयो नि यार।
दाइको घर अगाडिको त
अन्त सबैभन्दा धेरै क्षति नै उसको भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो अब भत्किएको घरलाई पैसा नै दिन्छ।
खै त्यो अब के छ नीति नियमहरू होइन। अब हामीले रङ साइड पेलियो है बेलगढे अरे यो टहराहरू पनि है। पहिले यहाँनिर टहरा थियो, अहिले चाहिँ यहाँको मासु काट्ने ठाउँ चाहिँ ऊ पर साह्रो